फागुन 21 गतेको निर्वाचनका लागि सरकार तयारीमा जुटेको छ। निर्वाचन आयोगले नयाँ दल दर्तादेखि मतदाता नामावली दर्ता लगायतका कामहरू धमाधम गरिरहेको छ। सरकार र राजनैतिक दलबीचको छलफलमा दलहरू पनि निर्वाचनमा भाग लिने बारे सकारात्मक देखिएका छन्। नवगठित 10 दलहरूको समूह नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपाली काँग्रेस, रासोपा, राप्रपा लगायतका दलहरू चुनावमा भाग लिन तयार देखिएका छन्।
एउटा राजनैतिक रूपमा र हामी जनतामा विश्वास गर्ने पार्टी भएकोले जनतामा जाने कुरालाई पनि हामीले फेरि त्यसलाई नकार्न सक्दैनौँ। तर सरकार एउटा राम्रो वातावरण, चुनावलाई सहज रूपमा, निष्पक्ष रूपमा, धाँधली रहित र शान्ति सुरक्षाको प्रत्याभूति सहित जुन त्यसको वातावरण बनाउनु पर्ने हो, सरकार त्यसमा चाहिँ गम्भीर देखिएको छैन। त्यसले चाहिँ यो निर्वाचन हुन्छ हुँदैन भन्ने कुरो पनि बडो अन्यलमा परेको छ। त्यो अवस्थामा भोलि कस्तो खाले अवस्था आउने हो, त्यस हुनाले यो संसद पुनर्स्थापनाको बाटो पनि हामीले त्यसलाई पनि खुला राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
यता फागुनमा सरकारले चुनाव गराउन नसक्ने बताउँदै आएको नेकपा एमाले पनि चुनावमा सहभागी नहुने भनेर चाहिँ बताएको छैन। त्यसैले फागुन 21 को चुनावमा सहभागी हुन प्राय सबै राजनैतिक दलहरू सहमत देखिएका छन्। यद्यपि चुनावमा शीर्ष राजनैतिक दलहरू कसरी अघि बढ्छन् भन्ने सबैको चासोको विषय बनेको छ। चुनाव लक्षित भएरै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 10 राजनैतिक दलहरू एउटै कित्तामा उभिएका छन्। भीम रावलको नेकपा प्रवेशले पार्टी थप बलियो बनेको छ। उनीहरू आगामी चुनावमा मिलेर जाने रणनीतिमा छन्। यस्तोमा यसअघि सत्ता गठबन्धन गरेका काँग्रेस र एमाले चुनावी गठबन्धन पनि गरेर अघि बढ्ने चर्चा छ। गत 79को आम चुनावमा 88 सिट जितेर विघटित प्रतिनिधि सभाको पहिलो दल बनेको काँग्रेसलाई पनि जेनजी विद्रोहका कारण चुनावमा होमिन सहज छैन। त्यसैले जेनजी आन्दोलन अघिसम्म सँगै सरकारमा रहेका काँग्रेस र एमाले आसन्न चुनावमा पनि गठजोड गरेर अघि बढ्न सक्ने राजनैतिक वृत्तमा चर्चा छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भने पुराना र शीर्ष राजनैतिक दलहरूलाई चुनावी जित निकाल्न सहज छैन। चुनावी नतिजा आफ्नो पक्षमा पार्न ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल नामक दल निर्वाचन आयोगमा दर्ता भइसकेको छ। पत्रकार ऋषि धमला संरक्षक रहेर जेनजीको अर्को समूहले जनादेश पार्टी नेपाल घोषणा गर्दै निर्वाचन आयोगमा मंगलबार दल दर्ता गरिसकेको छ। यी लगायतका फरक फरक जेनजी समूहले फरक फरक दलको घोषणा गरेका छन्। मिराज ढुङ्गानाले छुट्टै दल खोल्ने घोषणा गरिसकेका छन् भने यता सुमना श्रेष्ठ, बालेन शाह, सुदन गुरुङहरूले बेग्लै दल खोल्ने घोषणा गरेका छन्। अहिलेको सरकारको मुख्य म्यान्डेट भनेको तोकिएको समयमा निर्वाचन सम्पन्न गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। आफ्नो मिति आफै बोकेर आएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 को चुनावपछि निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नेछ।